जुन यो पर्लिनहरू छ नि, यो गोलो है, यो पर्लिनहरू यो चाहिँ यसरी होरिजेन्टल्ली ले गरेको रहेछ ट्रसको माथि है यो। भनेपछि अब यो इन्फर्मेसनबाट हामीले ट्रसको इस्टिमेट गर्छौँ, ठिक छ है। ओके, मेटल वर्कको इस्टिमेट। मेटल वर्कको इस्टिमेटको लागि पहिला सुरु हामीलाई हाम्रो कन्भेन्सनल फर्मेटबाट अलिकति डेभिएट हुनु पर्ला। यही फर्मेटमा गर्न सक्छौँ, तर अलिकति हामी डेभिएट हुनु पर्ला। यसमा सिरियल नम्बर, डिस्क्रिप्सन सेम नै हुन्छ, युनिट सेम, नम्बर सेम, लेन्थसम्म पनि सेम है। अब चाहियो हामीलाई वेट पर युनिट। हाम्रो पर मिटरमा कति केजी छ त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि हामीले डाइरेक्ट क्वान्टिटी निकाल्न सक्छौँ। है त। अब यहाँ हेर्नुहोस्, हामी पहिला सुरु ट्रसकै गरौँ। अहिले पर्लिनलाई छोडिदिनुहोस्, ट्रसको पार्ट भनेको यति हो। पर्लिनलाई छोडिदिनुहोस्, ट्रसको पार्ट भनेको यति। यो पहेँलो ट्रायङ्गल जति भित्रको जति पार्ट चाहिँ ट्रसको पार्ट हो। अहिले हामी त्यसैको गरौँ। यसको युनिट केजीमा हो। अब ट्रसको पनि यहाँ विभिन्न सेक्सनहरू, एउटा ट्रसमा विभिन्न सेक्सनहरू युज भएको छ है। NB 50M, NB 65M, NB यो बटम कर्ड, टप होइन, बटम कर्ड, राफ्टर, पर्लिन आदि इत्यादि। भने हामी यसको चाहिँ यो के हो भनेर एकचोटि बुझौँ है। मैले अघि भर्खर पनि भनेको थिएँ, त्यहाँ कोडहरूमा अनुसारले हुन्छ। कोडहरू अनुसारले हुन्छ। यो चाहिँ स्टिल ट्युबहरू हो। ट्युब भनेको सर्कुलर सेक्सन, सर्कुलर सेक्सनमा विभिन्न साइजको सर्कुलर सेक्सन, त्यो भनेको के हो र त्यसको हामी यसको स्पेसिफिकेसन हामी कसरी पत्ता लगाउँछौँ भन्ने चाहिँ हाम्रो IS 1161 मा है। यो चाहिँ हलो स्टिल ट्युबको लागि भयो। त्यसपछि स्टिल ट्युब हेरिसकेपछि हामीले यहाँ एउटा यस्तो टेबल पाउँछौँ है। यहाँ विभिन्न size and properties of steel tubes for structural purpose भनेर आएको छ है। यहाँ विभिन्न यो टेबल छ, यसमा यसको विभिन्न स्पेसिफिकेसन्सहरू यसमा लेखिदिएको छ है। अब हामीलाई चाहियो, हेर्नुहोस् त, यहाँ nominal bore, outer diameter, thickness, class भन्ने लेखेको छ र यो वेट भन्ने लेखेको छ। अरू कुरा हामीलाई चाहिएन, इस्टिमेट गर्नको लागि अरू चिज हामीलाई चाहिएन।
त्यहाँ लेखेको होला, हेर्नुहोस् त, NB 65 M। यो भनेको के हो त भन्दाखेरि NB nominal bore, 65 M, M भनेको के त? क्लासमा लाइट, मिडियम, हेभीमा एम भनेको मिडियम है। NB 65 L भनेको भए लाइट र एच भनेको भए हेभी। यो भनेको नोमिनल